अन्तत प्रधानमन्त्री बालेन शाहले दिए सशस्त्र प्रहरी बललाई ठाडो निर्देशन, नेपालका सिमानामा आजैबाट तैनात हुनुहोस्, भारतसँग डराउनु पर्दैन। नेपाल र भारतबीच सीमा समस्या समाधान हुँदै सशस्त्र प्रहरी बलले अत्याधुनिक हात हतियारसहित सिमानामा परिचालन भयो। सशस्त्र प्रहरी बललाई नेपाली सेनाले ब्याकअप फोर्सको रूपमा सहयोग गर्दै नेपालका प्रत्येक सिमानामा सशस्त्र प्रहरी बल तैनात भएपछि भारतीय तस्करहरूको भयो भागाभाग। भारतीय तस्करहरू नेपाल प्रवेश गर्न खोज्दा सशस्त्र प्रहरी बलले लियो एक्सन। भारतीयहरूको यति धेरै भागाभाग। नेपाली सेना र सशस्त्र प्रहरी बल मिलेर नेपालका प्रत्येक सिमानामा सुरक्षा गर्ने प्रधानमन्त्री बालेन शाहको यस्तो आठ। दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गरौँभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। सशस्त्र प्रहरी बल नेपाली प्रत्येक सिमानामा खटिएर ठिक गर्यो भन्नेले यस लेख्नुहोला, जे थियो पहिलाकै ठिक थियो भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। बालेन शाहको यो सराहनीय कामलाई तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल भारत सीमा क्षेत्रमा राजस्व र भन्सार नियमन कडाई गरिएपछि पूर्व तथा दक्षिण पूर्वी सीमाना नाकाहरूमा स्थानीय आक्रोश र सामान्य तनाव उत्पन्न भएको छ। विक्रम सम्वत 2083 को सुरुवातदेखि नै सशस्त्र प्रहरी बल एपीएफ र भन्सार प्रशासनले रु 100 भन्दा बढी मूल्यको घरायसी सामानमा कडा भन्सार महसुल लगाउन थालेपछि सीमावर्ती क्षेत्रका सर्वसाधारण र साना व्यापारीहरू आन्दोलित बनेका छन्। नेपाल भारत पूर्वी सीमानाकाहरूमा सर्वसाधारणले घरायसी प्रयोजनका लागि ल्याउने सामानहरू रु 100 भन्दा बढी भए भन्सार तिर्नुपर्ने नियम कडा रूपमा लागू गरिएपछि सीमा क्षेत्रमा तनाव बढेको छ। भन्सार छली र अवैध ओसारपसार रोक्न सशस्त्र प्रहरी बल एपीएफले सीमा नाका र साना चोरबाटाबाट निगरानी तीव्र पारेको छ। दैनिक उपभोग्य वस्तुहरू चामल, चिनी, तेलमा समेत कडा जाँच हुन थालेपछि आक्रोशित स्थानीय बासिन्दाहरू सुरक्षाकर्मीबीच केही स्थानीय स्थानमा विवाद र सामान्य घर्षण समेत भएको छ। स्थिति नियन्त्रण लिन अवैध गतिविधि रोक्न सशस्त्र प्रहरीले पूर्वी बाहिनी मातहतका क्षेत्रहरूमा थप जनशक्ति परिचालन गर्दै 24 घण्टा गस्ती पेट्रोलिङ सुरु गरेको छ भने नेपाल सरकारले दिएको आदेश पालना गरेको सशस्त्र प्रहरी बलले बताएको छ। नेपाल भारत पूर्वी सीमामा कडाई भन्सार नीति, सशस्त्र प्रहरीको एक्सन र सीमावर्ती क्षेत्रमा बढेको सुरक्षा चुनौती। भन्सार कडा पारेपछि चर्कियो विवाद। नेपाल सरकारले सीमा पारीबाट हुने अवैध आयात नियन्त्रण, आन्तरिक राजस्व वृद्धि गर्ने उद्देश्यले 100 भन्दा बढीको मूल्यका सामान भन्सार महसुल अनिवार्य गरेपछि पूर्व नेपालको झापा, मोरङ, सुनसरीका सीमा नाकाहरूमा तनावपूर्ण स्थिति सिर्जना भएको छ। वर्षौंदेखि घरायसी सामानका लागि भारतीय बजार जस्तै पानीटङ्की, जोगबिनीमा निर्भर सीमावर्ती नेपाली नागरिकहरू यो नियमनको विरोधमा उत्रिएका छन्। चिनी, खाना पकाउने तेल र तरकारी जस्ता आधारभूत वस्तुमा समेत 5 देखि 80% सम्म भन्सार असुल गर्न थालिएपछि स्थानीय उपभोक्ता र भन्सार प्रशासनबीच विवाद चुलिएको हो। सशस्त्र प्रहरी बलको एक्सन र अपरेसनमा तनाव बढ्दै जाँदा स्थानीय स्तरमा प्रदर्शन हुन थालेपछि शान्ति सुरक्षा कायम गर्न सशस्त्र प्रहरी बल एपीएफ अग्रपंक्तिमा खटिएको छ। 24 घण्टा उच्च निगरानीमा खटिएको सशस्त्र प्रहरी बल सीमा सुरक्षाको मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले मुख्य बुँदाहरूमा मात्र नभई खुल्ला सीमानाका, चोरबाटो, पगडण्डीहरूमा समेत 24 घण्टा स्टप चेकिङ, मोबाइल पेट्रोलिङ सुरु गरेको छ। थप सुरक्षा बल परिचालन गर्न, अवैध ओसार पसार र सम्भावित मुठभेड रोक्न पूर्वी बाहिनी जिल्लाहरू स्थित गणहरूबाट थप जनशक्ति समेत सुरक्षा पोस्ट बीओपीहरूमा थपिएको छ। घरायसी सामानको अपहरण हुने ठूला व्यवसायीहरू, तरकारी तथा राजस्व चुहावट रोक्न सशस्त्रले शून्य सहनशीलता नीति अख्तियार गर्दै सामान बरामद गर्ने कार्यलाई तीव्रता दिएको हो। माइकिङ र सचेतना कार्यक्रम समेत स्थानीय जनतासँग आवश्यक टकराव नहोस् भन्नका लागि सशस्त्र प्रहरीले सीमा क्षेत्रमा सार्वजनिक माइकिङ गर्दै नयाँ कानुन प्रावधानबारे सर्वसाधारणलाई सूचित गर्दै काम अगाडि बढाइरहेको छ। भारतीय समकक्षी एसएसबीसँग समन्वय सीमा क्षेत्रको तनाव कूटनीतिक वा ठूलो सुरक्षा सङ्कटमा नबदलियोस् भन्नका लागि सशस्त्र प्रहरीले भारतीय सीमा सुरक्षा बल एसएसबीसँग समन्वय समेत सँगसँगै अगाडि बढाएको छ। दुवै देशका सुरक्षाकर्मीले सीमा पिल्लरहरूको रेखदेख, सूचना आदान प्रदान, संवेदनशील क्षेत्रमा संयुक्त गस्ती गरिरहेका छन्। जोइन्ट पेट्रोलिङ गर्नाले दुवै देशको सीमा सुरक्षा हुने बताइएको छ। जनजीवन, व्यापारीहरूमा परेको असर र कडा कदमका कारण सीमावारीका भारतीय बजारहरूमा नेपाली ग्राहकको संख्या ह्वात्तै घटेको छ, जसले गर्दा सीमावर्ती भारतीय व्यापारीहरू समेत असन्तुष्टि जनाउन थालेका छन्। यता नेपालतर्फ दैनिक उपभोग्य वस्तुहरूको मूल्य केही वृद्धि भएको सर्वसाधारणले शास्ति भोग्नु परेको गुनासो स्थानीय स्तरमा व्याप्त छ। तर सुरक्षा अधिकारीहरूका अनुसार राजस्व चुहावट रोक्न, कानुनी राज्यको पालना गराउन यो कदम अपरिहार्य रहेको, यसलाई थप व्यवस्थित बनाइने समेत बताइएको छ। यदि तपाईँलाई यस सम्बन्धी विशेष नाकामा हालै बरामद गरिएका सामानहरूको विवरण वा दुई देशबीच आधिकारिक बीच भएका बैठक निर्णयबारे थप विवरण समेत उपलब्ध गराइनेछ। नेपाल र भारतबीच पछिल्लो समय सीमा समस्या समाधान गर्ने विषयमा ठोस निर्णय नहुँदा यो अवस्था सिर्जना भएको हो। सशस्त्र प्रहरी बलले उत्तरका सीमा क्षेत्रहरूमा समेत आफ्नो बिओपी स्थापना गरिसकेको छ। भारतसँग भने आफ्नो अडिगता कायमै राखेको छ। नेपाल सरकारले सशस्त्र प्रहरी बललाई सिमानामा ब्याकअप फोर्सको रूपमा नेपाली सेनालाई समेत खटाउने तयारी थालेको छ। नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वका सम्पूर्ण क्षेत्रहरूमा र जति पनि दशगजा क्षेत्र लगायतका भूभागहरूमा भारतले अतिक्रमण गरेको छ, त्यो क्षेत्रमा सशस्त्र प्रहरी बलले दिनहुँ गस्ती समेत सुरु गरेको छ। भारतबाट 100 भन्दा बढीको सामान ल्याए महसुल अथवा ट्याक्स तिर्नुपर्ने कानुन ल्याएपछि अहिले भारतीय बजारहरू सुनसान बनेका छन्। पहिला यसरी आवजावत हुने बजारहरूमा अहिले सीसी क्यामेराद्वारा निगरानी गरिएको छ। सम्पूर्ण चेकपोस्टहरूमा कडा रूपमा निगरानी समेत थालिएको छ। नेपाल र भारतबीच सिमानामा अत्यन्त मात्रामा कडाई गर्नुपर्ने देखिएको छ। थोरै मात्र राजस्व चुहावट हुँदा नेपालको ठूलो लगानी भारततर्फ जाने भएकाले सशस्त्र प्रहरी बलले एक्सन लिएको छ। प्रधानमन्त्री बालेन शाहको अन्तिम निर्देशनसँगै सशस्त्र प्रहरी बलले आफ्नो एक्सन सुरु गरेको हो। नेपालको सिमानामा जति पनि चुहावट भएको छ त्यो मात्र नभई अन्य घुसपेटका गतिविधिहरू, चोरी डकैती, अन्य देशहरूका नागरिकहरू नेपालमा प्रवेश गर्न सक्ने सुरक्षा चुनौतीलाई आकलन गरेर सशस्त्र प्रहरी बलले एक्सन लिएको हो। यो एक्सनलाई नेपाल सरकारको सबैभन्दा ठूलो सराहनीय काम पनि भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको यो निर्देशनसँगै अहिले गृहमन्त्री आफ्नै मातहतमा राखिराखेर देशको सीमा सुरक्षालाई अत्यन्तै मजबुत बनाउने योजना समेत उनको रहेको बताइएको छ। उनले लगतै भारत भ्रमण गर्ने प्रस्ताव अथवा तालिका सार्वजनिक भएको छैन, तर उनले भारत भ्रमणको कामलाई चाहिँ अगाडि बढाउने बताएको छन्। त्यो भारत भ्रमणको क्रममा नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध एउटा बोलचालको भाषामा मात्र नभई व्यवहारमा लागू गर्नुपर्ने कुरा उठाउनु पर्ने पनि कतिपय जनताहरूले आवाज उठाइरहेका छन्। नेपाल र भारतबीच सिमानामा अत्यन्त मात्रामा कडाई गरिनुपर्ने पनि कतिपयको धारणा छ भने कतिपयले सामान्य किसानहरूको अथवा सामान्य घर परिवारको रोजीरोटीलाई अत्यन्त मात्रामा खोसेको अथवा दमन गरेको भन्नेहरू पनि अगाडि आउने गरेका छन्। तर देशको विकास चाहने हो भने यत्तिको कानुन, यत्तिको अठोट र विश्वासलाई हामीले आत्मसात गर्नुपर्छ। हामीले देशको भविष्य बनाउनुपर्छ, देशको सीमा सुरक्षा गर्नुपर्छ, देशलाई समृद्धि बनाउनुपर्छ भन्ने हो भने यो विषयमा हामीले कुनै पनि टकराव ल्याउनु हुँदैन। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।